संसारको कुनै पनि धर्मले हिंसाको कुरा गर्छ भने त्यो धर्म होइन। अब नेपालमा दुईटा कित्ता हुन्छ, धर्म मान्ने, धर्म नमान्ने। धर्म नमान्नेहरूको दिन गन्न सुरु गरे हुन्छ। धर्मको विपरीत शब्द के हो? अधर्म हो। अधर्मको नाममा राजनीति गर्ने के हो त्यो भने? अनि सेवा गर्छु, जनताको सेवा गर्छु भने त्यो सेवा गर्नु धर्म होइन, राम्रो काम गर्छु भन्ने धर्म होइन। सबै सोचिनु पर्यो। बालेनले पनि खुल्ला क्लियर गर्नु पर्यो, धर्म सापेक्ष हो कि निरपेक्ष हो? निरपेक्ष हो भने काङ्ग्रेस कम्युनिस्टकै नयाँ अवतार हो, सापेक्ष हो भने नेपालीले खोजेको लिडर हो। सापेक्षवालाहरूलाई हामी बोकेर हिँड्छौँ, निरपेक्षवालाहरूलाई बाँचुन्जेल हट्छ। जसले धर्मको विरोध गर्छ, जसले स्वदेशी पोसाकको विरोध गर्छ, त्यो मान्छे चाहिँ क्रान्तिकारी भन्ने एउटा भ्रम समाजमा स्थापित गरियो, जसले गर्दा अहिलेका स्वतन्त्रहरू पनि धर्मको पक्षमा खुलेर बोल्न आँट गरेका छैनन्। उनीहरू पानीमाथि ओभानो भएर क्रिस्चियन, हिन्दू, मुस्लिम सबै उस्तै उस्तै हुन् भन्दै त्यो के अरे भोट लिने काम गरिरहेछन्। त्यो भनेको नौटङ्की हो, पानीमाथि ओभानो भएर हुँदैन। हामी बहुलवादी हौँ, उनीहरू एकलवादी हुन्, एउटा ग्रन्थ र एउटा देउता मानेर हिँड्छन्। हामीले सबैलाई आफ्नो आस्था र के अरे आस्थालाई सम्मान गरेर बाँच्न पाउनुपर्छ भन्छौँ। उनीहरूले मेरो आस्था सबैले मान्नुपर्छ, मान्न नपाउनेहरू बाँच्न पाइँदैन भन्छ। जस्तो रवि लामिछानेले त खुल्लमखुल्ला म धर्मको नाममा राजनीति गर्दिनँ भन्नुभएको छ, होइन, विकासको नाममा राजनीति गर्छु भन्नुभएको छ। विकासको नाममा त वेश्यालय बनाएर नि थाइल्यान्डले विकास गरिराख नि, हामी के वेश्यालय चलाउने हो र? भौतिक विकास मात्र चाहियो हो र? हामीलाई त संस्कारसहितको विकास चाहियो। 94% ओमकार परिवारले 24 घन्टा निर्णय गरेर राजेन्द्र र के अरे ज्ञानेन्द्रहरूलाई साथ दिने भनेर निर्णय गर्यो भने यहाँ 15 दिनमा सनातन हिन्दू राष्ट्र हुन्छ। हिन्दू भनेको वैष्णव पनि हो, शैव पनि हो, किराँत पनि हो, बुद्धिस्ट पनि हो, सबै हो, मुस्लिम भनेको हो। तर अहिलेको भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमणले त तपाईँको शरीरमा नेपाली पोसाक छैन, तपाईँको भान्सामा नेपाली खाना छैन, तपाईँको बोलीमा नेपाली भाषा छैन, गर्दै गर्दै जाँदा सबै कुरो लोप हुन्छ कि हुँदैन? केपी ओली त झन् देखिरहनु भएको छ, हामीभन्दा ठुलो फिलोसफर भएर ऋषि परम्पराको वकालत गर्नुहुन्छ। नेपालको कानुनले गाई गोरु हत्या गर्न पाइँदैन भन्छ, तर नेपालका शासक चाहिँ कानुनलाई हातमा लिएर कारवाही गर्न लागेको प्रोसेसलाई पनि रोकेर गाई हत्या काट्न दिनुपर्छ, खान दिनुपर्छ भनेर कानुन मिच्ने काम गरिरहेछ। यो कानुन चाहिँ बहाना हो, तर उनीहरूको मुख्य लक्ष्य चाहिँ धर्मनिरपेक्ष संविधान बनाएपछि ओमकार परिवारको सनातन हिन्दूहरूमाथि चाहिँ सांस्कृतिक अतिक्रमण गर्ने, आर्थिक अतिक्रमण गर्ने, शिक्षा नीति मार्फत चाहिँ भाषिक अतिक्रमण, वेशभूषा अतिक्रमण यिनीहरूले गरिसकेका छन्। अब सांस्कृतिक र धार्मिक अतिक्रमण गरेर नेपालको स्वदेशी संस्कृतिलाई चाहिँ लोप गराउने। हाम्रो मन्दिरको अगाडि चर्च बन्यो, यो चर्च बन्दाखेरि भोलि सांस्कृतिक द्वन्द्व हुन्छ, यसको व्यवस्थापन गरौँ भनेर टोली गइसकेपछि अदालत जाऊ भनेर उहाँले वास्ता नगर्नु त्यो गल्ती हो। क्रिस्चियन, मुस्लिम, हिन्दू एउटै भन्ने मान्यताका साथ यदि त्यस्तो व्यवहार गरे हो भने उहाँ भ्रममा हुनुहुन्छ। नेपालमा अचम्म भयो, नेपालको कानुनले गाई गोरु हत्या गर्न पाइँदैन भन्छ, तर नेपालका शासक चाहिँ कानुनलाई हातमा लिएर कारवाही गर्न लागेको प्रोसेसलाई पनि रोकेर गाई हत्या काट्न दिनुपर्छ, खान दिनुपर्छ भनेर कानुन मिच्ने काम गरिरहेछन्। यो कानुन चाहिँ बहाना हो, तर उनीहरूको मुख्य लक्ष्य चाहिँ धर्मनिरपेक्ष संविधान बनाएपछि ओमकार परिवारको सनातन हिन्दूहरूमाथि चाहिँ सांस्कृतिक अतिक्रमण गर्ने, आर्थिक अतिक्रमण गर्ने, शिक्षा नीति मार्फत चाहिँ भाषिक अतिक्रमण, वेशभूषा अतिक्रमण यिनीहरूले गरिसकेका छन्, खानपान अतिक्रमण भइसकेको छ। अब सांस्कृतिक र धार्मिक अतिक्रमण गरेर नेपालको स्वदेशी संस्कृतिलाई चाहिँ लोप गराउने र विदेशी अतिक्रमणलाई नै हाबी गराएर यो एक किसिमले विदेशीहरूको एउटा प्रान्त जस्तो, एउटा निकाय जस्तो गरी चलाउने प्रपञ्च गरेको हुनाले हाम्रो अस्तित्वको लागि सनातन हिन्दू राष्ट्र कायम गर्ने, हाम्रा सनातन मूल्य मान्यतालाई सम्मान गर्ने, दबाब दिनको लागि हामीले शान्तिपूर्ण यात्रा गरेका हौँ।
गाई काट्नेहरूको रक्षा, उनीहरूको बचाउ सरकार पक्षबाटै भइरहेको छ।
सरकार पक्ष र दलहरूले होइन भने त कानुन अनुसार उनीहरूलाई उहिले कारवाही गरिहाल्छ। 24 घन्टामा गर्नुपर्ने कारवाही 2 महिना भइसक्यो गर्दैनन्।
अहिलेसम्म पक्राउ गर्न सकेन सरकारले।
त्यो नसके होइन, उनीहरू एउटा पकेट मारलाई चाह्यो भने कहाँ गएर समाउँछन्, उनीहरूले काट्न लगायो किन समाउँथे
अब जस्तो धरानबाट यो इस्यु चाहिँ सुरु भयो के, एउटा धार्मिक द्वन्द्व चाहिँ सुरु भयो भन्ने अहिले विश्लेषणहरू हुन थालेको छ, जसमा धरानका मेयर हर्क साम्पाङ पनि मुछिनु भयो होइन, डलर खाएर हिन्दू धर्ममाथि प्रहार गर्यो भन्ने आरोप छ हर्क साम्पाङमाथि। अब तपाईँ त विश्लेषक पनि होइन, हरेक घटनाक्रमहरू निहालिराख्नुहुन्छ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, उहाँ दोषी हो कि होइन यो मामला?
होइन भने यस्तो उहाँहरूले अब त्यो अरू के के आरोप त मलाई पनि थाहा छैन, तर एउटा उहाँको जघन्य पहिलो गल्ती के हो भने हाम्रो मन्दिरको अगाडि चर्च बन्यो, यो चर्च बन्दाखेरि भोलि सांस्कृतिक द्वन्द्व हुन्छ, यसको व्यवस्थापन गरौँ भनेर टोली गइसकेपछि अदालत जाऊ भनेर उहाँले वास्ता नगर्नु त्यो गल्ती हो। त्यसले के त्यो सन्देश गयो भने होइन उहाँ चाहिँ यो इसाईहरूको संरक्षणमा लागेको हो कि भन्ने शङ्का पैदा गर्यो। र धार्मिक गुरुहरू उहाँको के अरे सहरमा आउँछु भन्दा आफै फुलमाला लिएर तयार भएर आफ्नो आफ्नो काम देखाएर होइन, आफ्नो सहर घुमाएर बिदा गर्नुपर्नेमा कर्फ्यू लाउनु भयो, त्यही भएर दोस्रो शङ्का भयो। अनि फेसबुकमा अन्डसन्ड लेख्नुभयो, त्यसले जनसङ्ख्या बढायो। त्यही भएर उहाँले चाहिँ सबै यो क्रिस्चियन मुस्लिम हिन्दू एउटै भन्ने मान्यताका साथ यदि त्यस्तो व्यवहार गरे हो भने उहाँ भ्रममा हुनुहुन्छ। छिमेकमा कुनै गुरुलाई गएर भेटे हुन्छ, किराँत बुद्धिस्ट हिन्दू होइन, किराँत के हो, बुद्धिस्ट के हो, हिन्दू के हो, क्रिस्चियन के हो, मुस्लिम के हो, उहाँले बुझे हुन्छ नि त। त्यो नबुझेको कारणले उहाँले गतिविधि गरेका कारणले उहाँ विवादमा भयो।
जस्तो सामाजिक सञ्जालमा उहाँले लेख्ने स्ट्याटसहरूले पनि त्यो देखाएको छ कि जस्तो हामी मुन्धुमीहरूले चाहिँ खसी बोकाको मासु चाहिँ बाख्राको मासु चाहिँ खानु हुँदैन भन्नुभएको छ कि त्यसको तात्पर्य चाहिँ घुमाउरो पारामा गाईको मासु चाहिँ खाए पनि हुन्छ भन्ने चाहिँ बुझियो के।
होइन, उहाँले घुमाउरो पाराले के हो भने हिन्दूहरूलाई डोमिनेट गर्ने, स्थानीय संस्कृतिलाई डोमिनेट गर्ने कुरा गर्नुहुन्छ। संसारको कुनै पनि धर्मले हिंसाको कुरा गर्छ भने त्यो धर्म होइन। कुनै पनि जीवजन्तु बाँच्न पाउनुपर्छ। हामी नुन चिनी त नखाएका मान्छेले अभियान चलाइरहेछौँ भने त्यो अनेक थरी आरोप लगाउनुको के अर्थ छैन। गाई प्रतिनिधिमूलक हो, हामीले कुकुर पनि त पूजा गर्छौँ, सर्प पनि त पूजा गर्छौँ, खसी बोका कुखुरा नि हामीले खानु कहिले भने र? धार्मिक गुरुहरूले कहिले खान्छन् र? समाजले खान्छ त त्यो समाजको समस्या हो नि, धर्मशास्त्रको समस्या होइन नि। त्यही भएर हामीले सबै जीवको बाँच्न पाउने अधिकारलाई रक्षा हुनुपर्छ भन्छौँ। त्यो नै धार्मिक व्यवस्था हो। त्यही धार्मिक व्यवस्थाको लागि हामीले अहिले वकालत गरिरहेको हो।
जस्तो हर्क साम्पाङ यो विषयमा विवादित भइसके पछाडि उहाँको जुन लोकप्रियता थियो त्यो पनि खस्किँदै गयो। हिजोको एउटा भुइँ मान्छे तपाईँ हामी सबैले समर्थन गरेर उहाँ निर्वाचित हुनुभएको हो होइन। पछिल्लो समयमा यसरी धर्ममाथि प्रहार गरिरहँदाखेरि किन चाहिँ गरिरहेका छन् हर्क साम्पाङ जस्तो लाग्छ के?
होइन, यस्तो नेपालमा के छ भने धर्मको विरोध गयो भने नेता हुने ट्रेन आयो होइन। यो काङ्ग्रेस कम्युनिस्टको आन्दोलनले स्थापित गरेको सिद्धान्त के हो भने जसले राजाहरूको विरोध गर्छ, जसले धर्मको विरोध गर्छ, जसले स्वदेशी पोसाकको विरोध गर्छ, त्यो मान्छे चाहिँ क्रान्तिकारी भन्ने एउटा भ्रम समाजमा स्थापित गरियो, जसले गर्दा अहिलेका स्वतन्त्रहरू पनि धर्मको पक्षमा खुलेर बोल्न आँट गरेका छैनन्। उनीहरू पानीमाथि ओभानो भएर क्रिस्चियन हिन्दू मुस्लिम सबै उस्तै उस्तै हुन् भन्दै त्यो के अरे भोट लिने काम गरिरहेछन्। त्यो भनेको नौटङ्की हो, पानीमाथि ओभानो भएर हुँदैन। क्रिस्चियन मुस्लिम भनेको एउटै हुनै सक्दैन, किनभने उनीहरू एकअर्काको शत्रु हुन्, वर्ग शत्रु हुन्। कुरान मान्नेले बाइबल मान्नेलाई मार्न खोज्छ, बाइबल मार्नेले कुरान मार्नेलाई मार्न खोज्छ। हिन्दूले न कुरान न बाइबल न गीता न मुन्दुम कसैलाई पनि अपमान गर्दैन। हामी बहुलवादी हौँ, उनीहरू एकलवादी हुन्, एउटा ग्रन्थ र एउटा देउता मानेर हिँड्छन्। हामीले सबैलाई आफ्नो आस्था र के अरे आस्थालाई सम्मान गरेर बाँच्न पाउनुपर्छ भन्छौँ। उनीहरूले मेरो आस्था सबैले मान्नुपर्छ, मान्न नपाउनेहरू बाँच्न पाइँदैन भन्छन्। त्यो फरक हर्क साम्पाङले नबुझ्नु, अहिलेका स्वतन्त्र बालेन रविहरूले नबुझ्नु दुःखको कुरा हो।
ए बालेन रविहरूले पनि बुझ्न सकेन है।
उनीहरू कहाँ जस्तो रवि लामिछानेले त खुल्लमखुल्ला म धर्मको नाममा राजनीति गर्दिनँ भन्नुभएको छ होइन, विकासको नाममा राजनीति गर्छु भन्नुभएको छ। विकासको नाममा त वेश्यालय बनाएर नि थाइल्यान्डले विकास गरिरह नि, हामी के वेश्यालय चलाउने हो र? भौतिक विकास मात्र चाहियो हो र? हामीलाई त संस्कारसहितको विकास चाहियो। त्यही भएर ती थोत्रा कुरा त्यो भोट जित्नको लागि जे पनि कुरो मिलाउने निश्चित चरित्र नभएका नेताहरूको दिन गन्न सुरु गरे हुन्छ। ती नेता ढिलो चाँडो यो समाजले विस्थापित गर्छ।
ए जस्तो नयाँ परम्परागत राजनैतिक दलका नेताहरूको त दिनगन्ती सुरु भयो भनिन्थ्यो, अब नयाँ उदाएकाहरू रवि बालेनहरूको पनि दिनगन्ती सुरु भयो,
अब नेपालमा दुईटा कित्ता हुन्छ, धर्म मान्ने, धर्म नमान्ने। धर्म नमान्नेहरूको दिन गन्न सुरु गरे हुन्छ।
रविहरूको पनि।
जो धर्म मान्दैनन् भने दिन गन्न सुरु गरे हुन्छ।
तर उहाँ
सिधै खुल्लमखुल्ला म धर्मको नाममा राजनीति गर्दिनँ, धर्मको नाममा राजनीति गर्दिनँ भने त पापको नाममा राजनीति गर्छु भने हो। धर्मको विपरीत शब्द के हो? अधर्म हो। अधर्मको नाममा राजनीति गर्ने के हो त्यो भने? अनि सेवा गर्छु, जनताको सेवा गर्छु भने त सेवा गर्नु धर्म होइन, राम्रो काम गर्छु भन्ने धर्म होइन। त्यस्तो बेकुब तर्क गरेर अनि अहिलेका मान्छेले फेरि हाहा हो गर्दा तिनीहरूलाई भोट हाल्छन्।
सोच्नुपर्ने आवश्यक देखियो होइन रवि लामिछानेहरू पनि।
सबै सोचिनु पर्यो, बालेनले पनि खुल्ला क्लियर गर्नु पर्यो, धर्म सापेक्ष हो कि निरपेक्ष हो? निरपेक्ष हो भने काङ्ग्रेस कम्युनिस्टकै नयाँ अवतार हो, सापेक्ष हो भने नेपालीले खोजेको लिडर हो। सापेक्षवालाहरूलाई हामी बोकेर हिँड्छौँ, निरपेक्षवालाहरूलाई बाँचुन्जेल लड्छौँ।
जस्तो अहिले धर्मकै राजनीति गरिरहेकाहरू, हिन्दू धर्मको वकालत गरिरहेका पार्टीहरू जस्तो राप्रपाका नेताहरू ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूको भूमिकाको विषयमा के भन्नुहुन्छ?
अनि उहाँहरूले जति गर्नुभएको छ साथ पुगेको छैन। 94% ओमकार परिवारले 24 घन्टा निर्णय गरेर राजेन्द्र र के अरे ज्ञानेन्द्रहरूलाई साथ दिने भनेर निर्णय गर्यो भने यहाँ 15 दिनमा सनातन हिन्दू राष्ट्र हुन्छ। नेपाली जनताले साथ दिनु पर्यो।
त्यो आँट गर्नु पर्यो।
उनीहरू त जीवनै दिएर हिँडेका छन् नि होइन, जीवन जेसुकै होस् भनेर हिँडेका छन् नि। उनीहरूलाई साथ नदिने जनता हुन् नि त। आज धर्म नमान्नेलाई पटक पटक भोट हालेर सत्तामा पुर्याउनु त जनता हुन् नि। अब सनातन हिन्दू राष्ट्र हुनु नहुनुको मुख्य कारक जनता हो, नेता होइन।
जस्तो तपाईँहरूले हिन्दू राज्य कायम हुनुपर्छ भनिरहँदाखेरि यो देशमा अन्य धर्म मान्नेहरू पनि छन्, उनीहरूको अस्तित्व चाहिँ के हुन सक्छ?
फेरि हो अन्य भनेको हो, हिन्दू भनेको वैष्णव पनि हो, शैव पनि हो, किराँत पनि हो, बुद्धिस्ट पनि हो, सबै हो। मुस्लिम भनेको हो, किराँत भनेको हो, जस्तो एउटा गुरु, एउटा ग्रन्थ र एउटा देवता मान्नेहरू एकलवादी हुन्, उनीहरूले अरूलाई स्वीकार्दैनन्। तर हिन्दूले सबैलाई स्वीकार्छ। यहाँ 125 थरी मान्छे कसरी भए, 123 थरी भाषा के गरी भयो, त्यो आजसम्म बाँचेर के गरी आयो? त्यो हिन्दू व्यवस्थामा आयो। तर अहिलेको भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमणले त तपाईँको शरीरमा नेपाली पोसाक छैन, तपाईँको भान्सामा नेपाली खाना छैन, तपाईँको बोलीमा नेपाली भाषा छैन, गर्दै गर्दै जाँदा सबै कुरो लोप हुन्छ कि हुँदैन? त्यही भएर सनातन हिन्दू भनेको सबैको मूल छाता सङ्गठन जस्तो हो। अरू भनेको पन्थ र सम्प्रदाय हुन्। पन्थ र सम्प्रदायलाई के धर्म भनेर बराबर तुलना गर्नु त्यो जनचेतना कम भएको हो, हामीले त्यसलाई बढाउँदैछौँ।
अब नेपाल हिन्दू राज्य कायम भयो भने अन्य धर्म मान्नेहरूमाथि असुरक्षा बढ्ने खतरा, उनीहरूको आस्थामाथि प्रहार हुने खतरा चाहिँ कतिको हुन्छ?
उनीहरूको संरक्षण हुन्छ हो। हेर्नु, म भन्दैछु, हिन्दू राष्ट्र भयो भने उनीहरूको आस्थामाथि संरक्षण हुन्छ। हिन्दू राष्ट्र भएन र उनीहरूले हिन्दू विरोधी गतिविधि गरे भने हिन्दू समाज कुनै दिन उत्तेजित भएको दिन नि यो राज्य व्यवस्थाले संरक्षण दिन सक्दैन। त्यही भएर हिन्दू चाहिँ सबैभन्दा बढी भएको हुनाले उनीहरूको जिम्मेवारी हो देश सम्हाल्ने, यो समाज चलाउने, यहाँ हिंसा हुन नदिने, यहाँ शान्ति कायम गर्ने, उपद्रव हुन नदिने, अल्पमत अर्को आस्था राख्नेहरूको अपमान नगर्ने, उनीहरूको आस्थाअनुसार बाँच्न पाउने अधिकारको रक्षाको लागि हिन्दू राष्ट्र हुनुपर्छ। यहाँ इसाई सुन्नु, इसाई राष्ट्र भएको ठाउँमा अरूलाई दिन्छन्, मुस्लिम राष्ट्र भएको ठाउँमा अरूलाई दिन्छन्, तर हिन्दूले दिन्छ।
अब हिजोको दिनमा क्रान्तिकारी भन्दै मन्दिर भत्काएका नेताहरू, खास गरी अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय केही धर्मप्रति आस्थावान बन्नु भएको हो कि भन्ने पनि देखिन्छ।
होइन, उहाँ मन्दिर छिर्न
उहाँले धार्मिक भ्रमण गर्नुभयो, गेरु वस्त्रहरू पहिरनु भयो, पशुपति जानुभयो,
अनि मन्दिर छिर्न थालिसक्नुभयो, मन्दिर छिर्न थालिसक्नुभयो। नेपाल सन्त समाजले उहाँको अझ प्रायश्चित गोदान गरिदिनुपर्छ। एउटा अनुष्ठान चाहिँ देवघाटमा गएर गर्ने हो कि पशुपतिमा गर्ने हो, उहाँलाई राखेर उहाँले बाउको क्रिया गर्नु भएन, स्वास्नीको गर्नु भएन, छोराको गर्नु भएन, उहाँलाई पितृदोष छ, कुल दोष छ, होइन, यहाँका ऋषिहरूको श्राप छ, त्यो सबै मुक्तिको लागि नेपाल सन्त समाजले एउटा ठुलो अनुष्ठान गरेर उहाँको पानी चलाउनुपर्छ। उहाँलाई अलि अब मतलब उहाँको पाप कटाइदिनुपर्छ, त्यो गराउनु बाँकी छ। तर उहाँको मनमा चाहिँ के लागिसक्यो भने मैले पाप गरेछु, यो नेपाली समाज अनुकूल राजनीति गरिनेछु, मिलाउँछु भन्ने लागिसक्यो। अब मात्र पार्टीले के भन्ला, सङ्गठनले के भन्ला, हिजो आफूले पढाएका मान्छेले के भन्लान् भनेर उहाँले बिचको बाटो अपनाएको हो।
त्यो प्रश्न खडा हुन सक्छ नि त उहाँको
तर उहाँको मन मस्तिष्क हिन्दूको भइसक्यो, सबैको सबैको सबैको।
प्रचण्डको त्यो बाटोमा हिँडिसक्नु भयो प्रचण्ड।
किन केपी ओली त झन् देखिरहनु भएको छ, हामीभन्दा ठुलो फिलोसफर भएर ऋषि परम्पराको वकालत गर्नुहुन्छ। प्रचण्डको ढ्याङ्ग्रो बजिसक्यो। शेरबहादुर पहिलेदेखि हिन्दू लाइनै हो, त्यो पार्टी जोगाउनलाई र सत्तामा जानको लागि उहाँ नबोल्या हो। त्यही भएर अब नेपालमा लगभग हिन्दूको लाइन अगाडि बढिसक्यो।